दिनको माया जस्तो छ होइन, तपाईँले अघि भने जस्तै यो 14 दिनको मायालाई विशेष धन्यवाद तपाईँहरू पल्सा फ्यान क्लबबाट यो विशेष यो welcome थियो। फ्यान क्लबका मेम्बरहरूले चाहिँ यसरी welcome गर्नुभएको छ हामी सम्पूर्ण टिमलाई।
एकदमै खुसी छौँ हाम्रो एन्टायर टिम होइन, यति धेरै दिन मनाउन पाऊ।
वा, thank you, thank
एकदमै धेरै माया बटुलिरहेको छौँ। जुन ठाउँमा जाँदाखेरि पनि यति धेरै दर्शकहरूको माया, साथै हरेक ठाउँमा जाँदाखेरि पल्सा फ्यान क्लबले यति धेरै उहाँहरूले आफ्नो समय दिएर होइन, टाइम एफोर्ट लगाएर कति टाढा टाढाबाट पनि आउनु भएको छ सकेपछि। सो यो माया साथ चाहिँ सधैँ रहिरहोस् हजुर।
गुड।
गीतले
तारिफ गरिदिएकोमा या हाम्रो मेहनतलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो भनिदिनु भएकोमा चाहिँ एकदमै खुसी छौँ हामी। यसरी हामीलाई उहाँहरूले यो मोटिभेट गर्नु र हाम्रो कामको तारिफ गरिदिनु भनेको चाहिँ हामी एकदमै लक्की नै हो।
अब अझै राम्रो काम गर्नुपर्छ, यसले चाहिँ अझै मोटिभेट पनि गरेको छ मलाई।
कलाकार सर म्यामहरूले कामको प्रशंसा गरिराख्नु भएकोमा चाहिँ आफ्नो फिल्म जर्नी, आफ्नो कलाकारको जर्नी चाहिँ बल्ल सुरु भयो जस्तो लागिरहेको
हेर्नु मन छ भनिसकेको छ बुवा मुवाले होइन। अनि पहिलो फिल्म पटक जति पटक मैले हेरेँ, अब मुवा त बेलुकासम्म रोसिएको थियो होइन, र मसँग आउने अरू झन् अब थप हामीलाई चाहिँ जिम्मेवारी एउटा वहन गर्ने एउटा चाहिँ झन् एउटा दायित्व आएको जस्तो फिल भएको छ, महसुस गरेको छु मैले। र आगामी दिनमा चाहिँ अझै योभन्दा अझै राम्रो काम देख्न सक्ने।
आज 14 दिन मोहरको, मैले हिजो नै भनेको थिएँ यति धेरै माया बटुलिरहेछ कि यस्तो लागिरहेछ भर्खर रिलिज भइरहेछ मोहर भनेर। आज 14 दिनमा पनि यति धेरै माया, त्यही माथि आज विशेष त काठमाडौँ टिमका पल्सा फ्यान क्लबको टिमहरूले यसरी तपाईँहरूलाई माया दिनुभयो। पलजी, आजको मोमेन्ट्स कसरी याद गर्नुहुन्छ कि भन्न चाहनुहुन्छ?
14औँ दिनमा आज पहिलो दिनकै माया जस्तो छ होइन, तपाईँले अघि भने जस्तै यो 14औँ दिनको मायालाई विशेष धन्यवाद तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई, नेपालभरि जति हुनुहुन्छ, जहाँबाट हेर्नु भएको छ सबैलाई मेरो नमन छ, प्रणाम छ हजुर सबैलाई। हाम्रो सम्पूर्ण मोहरको टिमबाट तपाईँलाई एकदम धन्यवाद छ। र सँगसँगै हामी नेपाल टुर गऱ्यौँ, पूर्व पश्चिम सबै टुर गर्दाखेरि सबै ठाउँबाट चाहिँ हामीले पल्सा फ्यान क्लबबाट यो विशेष यो welcome थियो भने आज काठमाडौँमा चाहिँ काठमाडौँका फ्यान क्लबका मेम्बरहरूले चाहिँ यसरी welcome गर्नुभएको छ हामी सम्पूर्ण टिमलाई। र सम्पूर्ण टिम खुसी छौँ हामी होइन, सायद नीति बेनिसा हामी सबै खुसी छौँ, थानेश्वर दाई होइन। सो यसको लागि सम्पूर्ण मेम्बर्सलाई thank you. र मुभीलाई यो मैले अस्ति भनेको थिएँ, मोहर चलचित्रलाई उत्सव होइन महाउत्सव बनाइदिएकोमा चाहिँ विशेष धन्यवाद सम्पूर्ण दर्शकहरू र मिडियाकर्मी साथीहरूलाई। Thank you.
नीतिजी, कस्तो लागिरहेछ हजुरलाई चाहिँ आजको माहौल?
एकदमै खुसी छौँ हाम्रो एन्टायर टिम होइन, यति धेरै माया गरिदिनु भएको छ दर्शकले। र यहाँ काठमाडौँ फ्यान क्लब, पल्सा काठमाडौँ फ्यान क्लबलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म बेनिसा र सम्पूर्ण मोहर टिमलाई उत्तिकै माया दिनुभएकोमा। हाम्रो फिल्मले देशभरि नै राम्रो गरिरहेको छ, सो दर्शकहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र 51 दिन मनाउँदै 100 दिन मनाउन पाऊ।
वा, thank you, thank you, thank good,
बेनिसाजी, कस्तो माया बटुलिराख्नु भएको छ?
एकदमै धेरै माया बटुलिरहेको छौँ। जुन ठाउँमा जाँदाखेरि पनि यति धेरै दर्शकहरूको माया साथ मिलिरहेको छ, मलाई यति धेरै माया दिइराख्नु भएको छ। अनि स्पेसली हरेक ठाउँमा जाँदाखेरि पल्सा फ्यान क्लबले यति धेरै उहाँहरूले आफ्नो समय दिएर होइन, टाइम एफोर्ट लगाएर कति टाढा टाढाबाट पनि आउनु भएको छ। त्यो मायाको चाहिँ हामी आभारी छौँ सम्पूर्ण मोहर टिम नै। आज 14 दिनसम्म पनि यस्तो उत्साह छ होइन, यो 51 दिनसम्म पनि यस्तै नै रहिरहोस् भन्ने हाम्रो पनि चाहना छ। र एकदम हिजो पनि मैले यही कुरा भनेको थिएँ, जिम्मेवार पनि बोध भएको छ कि अझै राम्रो काम गर्न सकौँ, अझै माया पाऊँ भन्ने एउटा भोक पनि हुँदो रहेछ यति गरिसकेपछि। सो यो माया साथ चाहिँ सधैँ रहिरहोस् हजुरहरूको, त्यही भन्न चाहन्छु।
थानेश्वर दाईले त देशै खाइसक्नु भयो दाई,
हजुर, देश जोगाएको छु, खाएको छैन।
good.
गीतले नै खाइदिनु भयो क्या दाई।
एकदमै आभारी छु, साँच्चीकै गर्व महसुस भएको छ। अत्यन्तै राम्रो टिम यो मोहर टिमसँग जोडिन पाएँ गायनको सङ्गीतको तर्फदेखि, र अति नै सफल बनेको छ। आज दोस्रो हप्तामा आइपुगेको छ। यो अपार माया अझ बढ्दै जाओस्, सयौँ दिन मनाउन पाइयोस्। यो माया संसारभर अझ रात दुगुन के अरे के अरे दिन चौगुन हुँदै जाओस् भन्न चाहन्छु। सबैको अपार माया मिलोस्, सम्पूर्ण टिमलाई सफलताको अझ शुभकामना।
यता छोटा साउ, छोटा पुड्के लामा साउ, छोटा साउ भनिन्छ, पुड्के लामा साउ भन्न त मिल्दैन छ, त्यही पनि कस्तो
पुड्के लामा साउ हाइट हेर्नु न, हाइट।
क्या
लागिरहेछ दाइ यो माया, यो साथ अनि यो दर्शकहरूले यति धेरै अपार माया दिइराख्नु भएको छ कि आज 14औं दिनमा पनि मोहरलाई?
त्यही त अहिले तपाईँले भन्नुभयो 14, भोलि 15, 15को अपोजिट 51, 51 दिन मनाएर 100 दिन मनाउने मौका पाऊँ। मोहर एक एकवटा मोहरले खजानाको बक्सा भरि भरि भराइ हुन पाऊँ, त्यही छ।
Thank you.
पलजी, आज हामीले नेपाली फिल्म इन्डस्ट्रीमा एकदम धेरै लेजेन्ड मान्ने जुन कलाकारहरू हुनुहुन्छ, जस्तो सुनिल थापा होइन, अनि त्यसपछि
सरोज दाई
सरोज खनाल दाई, शिव श्रेष्ठ दाई, हजुर।
शिव श्रेष्ठ, सरोज खनाल, हरेकजनाले सबैको कामको तारिफ गर्नुभयो। बेन्साजीको त उहाँहरूले देखि नै राख्नु भएको काम होइन, तर उहाँहरूले जुन लेभलले हजुरको तारिफ गर्नुभएको छ, उहाँहरू आफै भावुक हुँदै तारिफ गर्नुभयो कि, किनभने पल शाहको काम यसरी देख्न पाइँदो रहेछ, किन हामीले अहिलेसम्म देख्न पाएनौँ, बल्ल देख्यौँ हामीले पल शाहको काम भनेर उहाँहरूले एकदम मनैदेखि तारिफ गर्नुभएको छ। अनि नीतिजीको पनि होइन, अझ पलजीको बढी तारिफ गर्नुभएको छ। पलजी के भन्न चाहनुहुन्छ यसमा?
होइन, उहाँहरू लेजेन्ड, लिभिङ लेजेन्ड हो उहाँहरू होइन। सो लेजेन्ड यति उहाँहरू लेजेन्डले हामीलाई यसरी तारिफ गरिदिएकोमा या हाम्रो मेहनतलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो भनिदिनु भएकोमा चाहिँ एकदमै खुसी छौँ हामी। उहाँहरू जस्तो दिग्गज आर्टिस्टहरूले चाहिँ यसरी हामीलाई उहाँहरूले यो मोटिभेट गर्नु र हाम्रो कामको तारिफ गरिदिनु भनेको चाहिँ हामी एकदमै लक्की नै हो, थ्याङ्कफुल छौँ उहाँप्रति र उहाँ आइदिनु भयो, हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु उहाँलाई।
मेन्साजीको त झन् कति तारिफ गर्ने भन्ने कुरा आइरहेको थियो। मेन्साजी कति तारिफ गर्ने हजुरको कामको?
हजुर, अब अझै राम्रो काम गर्नुपर्छ। यसले चाहिँ अझै मोटिभेट पनि गरेको छ मलाई, अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू के गर्न सक्छु भनेर ती अब्जर्भ गर्ने धेरै चिजहरू छ, अझै डिफ्रेन्ट क्यारेक्टरहरू कसरी गर्न पाऊँ भन्ने त्यो लोभ पनि जागेको छ यसले गर्दाखेरि। सो जिम्मेवार पनि फिल भएको छ।
नीतिजीले कुन क्यारेक्टर कसरी निभाउन सक्नुहुन्छ भन्ने कुरा बल्ल देखियो रे। नीतिजी के भन्न चाहनुहुन्छ यसमा?
जस्तै हाम्रो सुदीर्घ कलाकार सर म्यामहरूले कामको प्रशंसा गरिराख्नु भएकोमा चाहिँ एकदमै खुसी छु र बल्ल मैले आफ्नो फिल्म जर्नी, आफ्नो कलाकारको जर्नी चाहिँ बल्ल सुरु भयो जस्तो लागिरहेको छ कि मोहर फिल्मबाट। र हेर्दै जाँदाखेरि साँच्चीकै मैले राम्रो काम गरेको रहेछु भन्ने भयो र त्यसको साथै अझै ऊर्जा अनि लोभ हुँदो रहेछ कि अझै योभन्दा बढी राम्रो काम गर्छु अब यो आउने दिनहरूमा भन्ने जस्तो हुँदो रहेछ। अनि एकदमै खुसी छु उहाँहरूले मेरो कामलाई मन पराइदिनु भयो र एक किसिमको ऊर्जाशील चाहिँ त्यो मोटिभेसन चाहिँ एकदमै हुँदो रहेछ कि अझै राम्रो काम गर्छु भनेर।
पल चाहिँ हजुरले मुवालाई फिल्म देखाउनु भयो, के भन्नुभयो?
देखाएँ, फेरि हेर्नु मन छ भनिसकेको छ बुवा मुवाले होइन। अनि पहिलो फिल्म पटक जति पटक मैले हेरेँ, अब दोस्रो पटक झनै मलाई हेर्न मन लाग्यो। अनि मुवा त बेलुकासम्म रोसिएको थियो होइन, र मसँग आउने अरू मेरो बहिनीहरू थिए, मेरो भान्जीहरू होइसिन्थ्यो, सबैजना चाहिँ एकदमै भक्कानिएर घर पुगुन्जेल रुँदै होइसिन्थ्यो होइन। सो र पछि त्यो गीत चाहिँ सपना हो कि विपना भन्ने गीत चाहिँ उहाँले युट्युबमा हेर्दै उहाँ झन् रुनु भएको थियो क्या फिल्म हेरेपछि। सो त्यो चाहिँ मैले पाएँ र उहाँले अघि उहाँले भने जस्तै झन् अब थप हामीलाई चाहिँ जिम्मेवारी एउटा वहन गर्ने एउटा चाहिँ झन् एउटा दायित्व आएको जस्तो फिल भएको छ। अझै यसपछिका फिल्महरू झनै राम्रो गर्नुपर्ने एउटा चाहिँ जिम्मेवारी आएको छ हामीलाई हाम्रो काँधमा। सो त्यो महसुस गरेको छु मैले र आगामी दिनमा चाहिँ अझै योभन्दा अझै राम्रो काम देख्न सक्ने हुनेछ तपाईँहरूले भन्न चाहन्छु, त्यही प्रण गर्न चाहन्छु, राम्रो हुन्छ। Thank you,
okay, पक्कै पनि त्यो देख्न पाइएला। मोहर टिमलाई त धेरै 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 शुभकामना छ। अनि स्पेसल्ली आज पल शाह फ्यान क्लब काठमाडौँ टिमलाई पनि thank you so much र तपाईँहरूलाई अझ बढी सफलताको शुभकामना। Thank you so much.
धन्यवाद र सम्पूर्ण तपाईँहरूलाई धन्यवाद।
Thank you, thank you so much, thank you.
Thank you, thank you आइदिएकोमा।
म केक खान्छु।